भुवनजी आउनुहोस्।
चलचित्र कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो लाग्यो मलाई।
हजुर।
डिफ्रेन्ट भूमिका गरेको छ नम्रताले। एउटा आर्टिस्टले जहिले पनि डिफ्रेन्ट डिफ्रेन्ट भूमिका गर्न चाहन्छ, त्यसमा नम्रताले ऊ यो डिफ्रेन्ट किसिमको भूमिका गरेको छ, उसले धेरै मिहिनेत गरेको छ। एकदम राम्रो लाग्यो नम्रताको काम, सबैको काम राम्रो छ। र खास गरिकन मैले भन्नुपर्दा नेगेटिभ रोल खेल्ने बहिनी सृजना रेग्मी बहिनी हुनुहुँदो रहेछ, उसको रोल एकदम मलाई एक्सलेन्ट राम्रो लाग्यो। एज अ मुभी मलाई एकदमै मन पऱ्यो।
त्यसलाई कस्तो लाग्यो?
हजुर,
हजुरलाई कस्तो लाग्यो?
मलाई पनि भुवनजीको कुरामा म धेरै सहमत छु। प्लस एउटा के भन्न चाहन्छु, मलाई रिङको फाइट मन पऱ्यो, बुलेट र जायराको एकदम सुपर लाग्यो, एक्स्ट्राअर्डिनरी नै लाग्यो है एकदमै। किनभने जुन कुरा मेहनत गरिन्छ त्यो देखिन्छ, सो त्यो फाइट चाहिँ वास्तवमै राम्रो छ। अनि एकदम नयाँ किसिमले प्रमोदको क्यारेक्टरलाई उहाँहरूले देखाउनु भएको छ होइन, सो त्यो पनि राम्रो लाग्यो।
प्रमोद
अनि जायरा मेन क्यारेक्टर हो, सो नम्रताले जति मेहनत गरेको छ त्यो पर्दामा देखिन्छ। सो सबैलाई म एकदमै बधाई भन्न चाहन्छु। मलाई यो नयाँ किसिमको।
ओके, रेखाजीलाई अब धेरै एक्सन मुभीमा देख्दै आएको होइन, यो पनि एक्सन प्रधान मुभी, थोरै जस्टिफाइज गरिदिनुहोस्।
पहिला त सबैजनालाई कङ्ग्रेचुलेसन। नम्रताको एकदमै राम्रो, एकदमै मेहनत देखिन्छ होइन। दाइ दिदीहरूले भने जस्तै दुवैजना कुरा म एकदम सहमत छु। प्लस मलाई नेगेटिभ क्यारेक्टर गर्ने के अरे
सृजना।
सृजना एकदमै राम्रो लाग्यो।
सृजना रेग्मी
उसले असाध्यै नयाँ जस्तो लाग्दैन, लाग्दैन, एकदमै राम्रो गरेको छ उसले होइन।
फर्स्ट फिल्म जस्तो लाग्दैन, एक्सलेन्ट गरेको छ उसले।
र मलाई यो फिल्मको क्लाइमेक्सको एउटा नखोलिदिउँ होइन, यहाँ चाहिँ क्लाइमेक्सको एउटा युनिक लाग्यो क्या फाइटमा पनि। र कङ्ग्रेचुलेसन भन्न चाहन्छु नम्रतालाई, एकदमै एकदमै राम्रो,
नम्रताको मेहनत एकदम देखिन्छ यसमा।
एकदमै भरपुर माया दिएको छ।
अब एक्सन Hero हामी रेखाजी पनि हुनुहुन्छ, नम्रताजी पनि अब एक्सनमा आउनु भएको छ, दुवैजनालाई दुईजनाको त्यो
All the best.
एक्सन त यता हो नि पहिला सरस्वती मुभीबाट, we are inspired from her.
एकदमै होइन। Okay, अनि कसको चाहिँ एक्सन बेस्ट भिन्नता?
भिन्नता के पाउनु तिनजना?
अब दिदीले म त जज गर्दिनँ।
रेखाको एक्सन त हामीले देखिराखेको हो होइन।
हजुर,
अब नम्रताको पनि फर्स्ट टाइम हामीले देख्यौँ, तर नम्रताको मेहनत जुन देखेको छ त्यो it's mind blowing, it's very good.
For me होइन, म चाहिँ सरस्वतीको मुभी हेर्थेँ त्यतिखेर लाइक एक्सन हिरोइन नै मानिन्थ्यो नि त। एउटा टाइम पछि दिदीको इमेज चेन्ज भएको थियो त्यस एक्सन ओरिएन्टेडमा। म चाहिँ नम्रता र मलाई भन्दा पनि दिदी हो हाम्रो गुरु, म चाहिँ दिदीकै मनपर्छ। डेफिनेटली डेफिनेटली नि।
एक्सनमा गुरु।
दर्शकहरूले एकपल्ट मुभी हेर्नुहोस्, एउटा नम्रतालाई तपाईँले डिफ्रेन्ट रोलमा देख्नुहुन्छ, तपाईँले इन्जोय गर्नुहोस्।
सबैलाई यही अनुरोध गर्छु।
Thank you very much. Thank you.
एकछिन एकछिन दाइ,
फोटो
एकैछिन।
फोटो पनि लिगौँ।
Namrata is here. एकदम नम्रता एकदम बधाई छ। या एकदम तिम्रो एक्सन राम्रो लाग्यो मलाई, एकदम हार्डवर्क गरेको छ।
ओके, अब अहिले एक्सन अवतारमा आउनुभएको छ, गौरी दी एन्ड रेखा दिको एक्सन हेर्नु भएको छ होला होइन?
अभियसली।
सो थोरै जोडौँ न, एक्सन गर्दाखेरिको अनुभव चाहिँ सेयर गरौँ न।
मेरो एकदमै गाह्रो लागेको थियो।
हजुर।
अब मैले पुल अफ गर्न सक्दिनँ जस्तै लागेको थियो, because सबैजनाले पनि सक्दैन होला भन्नुभएको थियो कि, सो त्यो डर थियो। तर ट्रेनिङ पछि चाहिँ अलिकति कन्फिडेन्स आयो भनौँ न।
ओके, जस्तो महिलाको एक्सनलाई त्यति पचाउन अलिक गाह्रो मानिन्छ जस्तो एउटा सोच हुन्छ नि त होइन?
मान्दैन, किनभने अलरेडी दिदी नो सरस्वती भन्ने फिल्मबाटै प्रुभ
त्यही त भनेको।
आहा
भएको छ होइन। गौरी एक्सन भन्ने बित्तिकै गौरी मल्ल दिमागमा आउँछ। एन्ड then I tried, मैले पनि नम्रुले पनि कोसिस गरिरहेको छ, हामीले कोसिस गर्ने हो, दिदीहरूले प्रुभ गरे पचाइरहेको छ नि।
आहा। एक्सन अवतारमा तिनैजनालाई एउटै पर्दामा हामीले देख्न पाइन्छ कि पाइँदैन?
फिङ्गर क्रस रे।
त्यो भयो भने त अति रमाइलो हुन्छ।
नम्रता दिदीको त्यो 2 मिनटवाला सिन छ नि, वान सर्ट, त्यसको बारेमा बताइदिनु न, कसरी कसरी गर्नु?
All the best एकदमै।
त्यो वान सट चाहिँ हामीले पहिल्यै कोरियोग्राफ गरेको थियौँ होइन। सो पहिल्यै कोरियोग्राफ गरेको भएर सजिलो भएको थियो। गाह्रो त थियो हामीले, तर फर्स्ट अनि सेकेन्ड टेकमा ओके भएको हो त्यो चाहिँ। Thank you.
Thank you.
Thank you very much. Bye bye.
Photo photo
All the best, Namrata. Good luck.
यो चलचित्र।
एकदम राम्रो लाग्यो मुभी।
यसमै मैले एकछिन
हजुर।
एक्सपेक्टेसन त यति नै थियो नम्रताको मुभी भनेर, होल टिमको एउटा एकदमै राम्रो छ।
डिफ्रेन्ट रोल।
म चाहिँ फेरि एकचोटि पनि हेर्छु है। अनि एक्सन वाउ नै छ।
हेर्नु होला एकचोटि दर्शकहरूले पनि हेर्नु। आफ्नो मुभी हो, नेपाली मुभी हो, नेपाली फिल्म इन्डस्ट्रीलाई माया गर्नै पर्छ हामीले। पैसा हलसम्म गएर टिकट काटेको थिएन, त्यो चाहिँ हाम्रो it's my promise. एकदम राम्रो छ, thank you.
Okay, character wise सबैभन्दा मन परेको क्यारेक्टर तपाईँलाई कुन हो?
सबै क्यारेक्टर राम्रो हुनुहुन्छ।
हजुर,
एज एन आर्टिस्ट मैले भन्नुपर्दाखेरि सबैले आफ्नो आफ्नो ठाउँमा एकदम इक्वल्ली न्याय गर्नुभएको छ, जस्टिस गर्नुभएको छ। त्यो भएर बोरिङ पार्ट कुनै पनि छैन। It's all about सब टेक्स्टमा प्ले भएको मुभी छ। टेक्स्टभन्दा बढी, डायलग्सभन्दा बढी चाहिँ अलिकति सब टेक्स्टमा छ। स्पेसली हलिउड मुभीहरू मन पराउने हाम्रो दर्शकहरूको लागि चाहिँ it will be great choice जस्तो लाग्छ।
thank you so much.
Thank you.
I think उहाँको जुन मुभी थियो भिन्न किसिमको थियो अहिलेसम्ममा। It was not just romantic and very serene kind of movie मात्र होइन, एउटा थ्रिलर, एउटा मिस्ट्री अनि एउटा एक्सन प्याक जुन सृजना रेग्मी र नम्रता दिदीले गर्नुभएको छ, it is amazing. Hats off to this movie and I think the next series Zaira 2 पनि आउनलाई आशुतोष दाईलाई चाहिँ हाम्रो मेरो तर्फबाट एन्ड the entire media टिमबाट पनि होइन एकदम एकदम धेरै looking forward for that. And Ashutosh दाई आफ्नो दाई जस्तो पनि हो होइन, सो उहाँको लागि चाहिँ first of all congratulations on this launch of this amazing movie that is different. नेपालको लागि भिन्न किसिमको यो सिनेमाटोग्राफी पनि थियो यसमा, त्यो अनुसार चाहिँ नि हाम्रो एक्सन पनि and the ending was unexpected. So overall चाहिँ मुभीको प्याकेज वाज लाइक एकदमै स्प्लेन्डेड र fantastic and we look forward for Zaira 2 and the entire Zaira team, production team and the crew members of Zaira चाहिँ congratulations, good luck and best wishes. Namaste.
Thank you, thank you so much.
Thank you.
तालीमा कस्तो लाग्यो तपाईँहरूलाई चलचित्र?
डिफ्रेन्ट लाग्यो मलाई। सबैभन्दा नौलो कुरा चाहिँ हामी चाहिँ यस्तो खालको फिल्म बनाउने भनेर सोच्छौँ मात्र, उहाँहरूले चाहिँ आँटेर देखाइ नै दिनुभयो होइन। कल्पनामा मात्र हुने चिज देख्न पाइयो। नम्रताको धेरै हार्डवर्क देखिएको छ। त्यो मिजान सिंह सर्टमा एन्डतिरको त्यो क्लाइमेक्स सिन अझै पनि मेरो दिमागमा बसिरहेछ। कति गाह्रो हुन्छ सानो सिक्वेन्सको एक्सन गर्न मात्र, तर थ्रु आउट पुल अप गर्नु र फिल्मलाई सोल्डरमा लिनु भनेको I think ठुलो कुरा हो। मलाई चाहिँ डिफ्रेन्ट अटेम्प्टको लागि सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु म चाहिँ।
रिमाजीलाई,
यो जनरमा त्यति नै फिल्महरू बन्दैन, त्यो हिसाबले चाहिँ एज केकी सेड होइन, यो जनरमा फिल्म एटेम्प गर्नु नै आफैमा एउटा चुनौती हो र यो चुनौतीलाई चाहिँ चलचित्रका प्रोटागोनिस्टहरूले एकदम राम्ररी निभाउनु भएको जस्तो मलाई फिल भयो। मलाई चाहिँ चलचित्र हेरुन्जेल चाहिँ कलाकारहरूले कति इमान्दार भएर काम गरेको, उहाँहरूप्रति एकदमै रेस्पेक्ट जाग्यो, स्पेसली नम्रता होइन। अनि मलाई त्यो अर्को फिमेल क्यारेक्टर सृजनाको काम पनि एकदमै मन पर्यो, प्रमोदजीको कामहरू होइन, आर्टिस्टहरूले लगाएको एफोर्ट, अनेस्टी, यस अनुपजी होइन, अनेस्टीले चाहिँ मेरो मन छोयो चलचित्रमा चाहिँ।
अनुप पनि
विशालजीको पनि
मेरो लागि चाहिँ अब यो विशेष गरी फिमेल लिडमा राखेर बनाइएका चलचित्रहरू मलाई मनपर्छ। मलाई पनि त्यस्तै फिल्महरू बनाउन मन लाग्छ। अनि त्यस कारणले गर्दाखेरि पनि त्यो एउटा एफोर्टको लागि चाहिँ मेरो huge respect to the team. अनि बाँकी त एक्सन यसको एकदम राम्रो पार्ट थियो। अनि त्यो क्लाइमेक्समा गरिएको वान सट एक्सन चाहिँ त्यो amazing नै थियो।
That was
त्यसको लागि चाहिँ नम्रताजीलाई मैले के भन्ने, कङ्ग्रेचुलेसन्स भन्ने कि बधाई भन्ने, बधाई कङ्ग्रेचुलेसन्स अब के भन्ने,
एउटै कुरा हो, बधाई।
the highlight of the film मेरो लागि पनि चलचित्रको हाइलाइट नै त्यो लाइटको क्लाइमेक्स फाइट सिक्वेन्स नै थियो।
okay हो, okay त्यो नै थियो।
कतिको फाइट मुभी चाहिँ गर्नु मन छ के के जी अनि रिमाजीलाई?
अब हामी बनाउँदाखेरि पनि फिमेल भएकै कारणले पनि हुनसक्छ, फिमेल इन्क्लाइन्ड मुभिजहरूमा बढी ध्यान गइरहेको हुन्छ। अनि उहाँहरूले जुन प्रकारले एक्सनमा त्यो चिजलाई अटेम्प्ट गरिदिनु भएको छ, तिनवटा मेजर लिड्सहरू हुनुहुन्छ होइन, सुजाताजी, सृजनाजी, कस्तो मजा आयो कि फिमेल नै फिमेल भरेको फिल्म हेर्नको लागि। म आफै पनि अब फिल्म फ्रेस फ्रेस त्यस्तै बनाएको, अनि त्यस्तै खालको धारमा एक्सनमा देख्न पाएको जस्तो फिल भयो मलाई चाहिँ। सो मैले भनिहालेँ, जुन चिज चाहिँ हामी कल्पनामा मात्र राख्छौँ, गर्न पाए हुन्थ्यो, यस्तो खालको क्यारेक्टर आए हुन्थ्यो भने जुन त्यो चिज चाहिँ हामीले नम्रताले गरेकै देख्यौँ, त्योभन्दा रमाइलो कुराहरू केही पनि लाग्दैन।
ओके, जस्तो कथावस्तु चाहिँ अलि ओल्ड नै छ भन्ने खालको कुराहरू आइरहेको छ, तपाईँहरू कतिको सहमत हुनुहुन्छ यसमा?
कथावस्तुहरू इन अ वे सबै फिल्मको केही न केही चिजहरू उस्तै उस्तै नै हुन्छ होइन।
केही चिज अब नयाँ कि त अर्कै ग्रहको कथा लिएर आउनु पर्यो, अदरवाइज हामी सुनेकै देखेकै कुनै कथाहरू जस्तो नै लाग्छ, सबै कथाहरू जस्तो लाग्छ मलाई चाहिँ। तर हामीले त्यो हेर्दा हेर्दै पनि त्यो जनरमा चाहिँ के नयाँ चिज देख्न पायौँ त नेपाली चलचित्रमा भन्ने कुरा हो। यो चाहिँ अडियन्सको लागि एउटा बिल्कुलै नयाँ टेस्ट चाहिँ पक्कै पनि हुन्छ एकदमै।
अब खेलकुद अनि खेलाडीहरूलाई लिएर पछिल्लो फेजमा चाहिँ नेपालमा चलचित्रहरू बनिरहेका छन्, चाहे त्यो फुटबललाई लिएर होस् या डब्लुबिओ जस्तो चलचित्रहरू बनिरहेका छन्। But the thing is overall यदि तपाईँले मासले चिनेको होइन, कुनै पनि नेसनमा सबैभन्दा पपुलर गेम के हो र मासले रुचाएको गेम, नेसन वाइज एज अ नेसनलाई लिड गरेको गेम तपाईँले चुन्नुभयो एज अ चलचित्रको सब्जेक्ट म्याटर भने चाहिँ त्यो चाहिँ तपाईँले सेफ खेल्नुभएको हो। तर बक्सिङ नेपालको कन्टेक्समा एकदमै धेरै मासले राम्ररी नभिजिसकेको विषयवस्तु हो आफैमा पनि, त्यो हिसाबले उहाँहरूले रिस्क उठाउनु भएको होइन। त्यसमा पनि फिमेल लिडलाई नेपाल जस्तो होइन, जहाँ चाहिँ चलचित्रमा फिमेल लिड भएको चलचित्रहरू एकदमै कम भन्छन्, त्यो हिसाबले फिमेल लिडलाई अगाडि राख्नु त्यो अर्को चुनौती लिनुभएको थियो। सो I would say कि ओभरअल टिम चाहिँ मेन्टली उहाँहरू चाहिँ एकदमै प्रिपेयर देखिनुहुन्छ कि what we are doing भन्ने कुरामा चाहिँ उहाँहरू एकदमै क्लियर देखिनुहुन्छ। सो त्यो अटेम्पको लागि चाहिँ हामी सल्युट गर्छौँ उहाँहरूलाई चाहिँ।
अब त्यही पनि प्रडक्सन भ्यालु पनि एकदमै स्ट्रङ देखिएको छ फिल्ममा, रिच थियो, गर्नु खोजेको प्रयासहरू एकदमै राम्रो थियो।
रिच थियो, राइट,
अनि त्यसको लागि पनि अब यो हुन्छ नि, अब मलाई चाहिँ त्यो देखेर खुसी लाग्यो क्या, त्यो अटेम्प्ट देखेर खुसी लाग्यो।
सो ट्रु।
So
usually हामी सेफ खेल्न खोज्छौँ होइन, इभन मुभी मेकिङमा पनि हामी ओभरअल मासले के कुरा मन पराउँछ र कमर्सियली के चिज बिक्छ त्यो कुरामा लागिरहेका हुन्छौँ। But someone has to start it के। So this is a startup, one of the startup भन्छु म चाहिँ होइन। उहाँहरूको यो अटेम्प्ट, उहाँहरूको यो नयाँ सुरुवात हो भन्छु। युजली यस्ता खाले चलचित्रहरू बन्दैनन्, यो विषयमा चलचित्र बन्दैनन् र यो तरिकाले बन्दैनन्, त्यो हिसाबले चाहिँ it's something new.
thank you.
Thank.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।